हुन् यिनीहरू जो वर्षौंदेखि चिच्याइरहेका छन् पटक पटक हाम्रो दरबारका छेउमा आएर? पेट खाली हुँदा पनि भोक लाग्यो भन्ने यिनीहरू को हुन्? दुख्दा पनि ऐया भन्ने यिनीहरू को हुन्? हाम्रो अन्यायले घाँटी थिचेर मार्नै लाग्दा पनि सास फेर्ने यिनीहरू को हुन्? गणतन्त्रमा पनि बोल्ने यिनीहरू को हुन्? हाम्रो शोषणको पर्दा खोल्ने यिनीहरू को हुन्? कसले दियो यिनीहरूलाई यति ठुलो हिम्मत? हप्तौंदेखि यति गहिरो शान्ति कायम गरेर के गर्न खोजिरहेका छन् यिनीहरू? आन्दोलन गर्न त सपिङ मलहरू लुट्नुपर्छ, 200-400 टाउका फुट्नुपर्छ, 2-4 जना सुरक्षाकर्मी कुट्नुपर्छ, आफूभित्र आफै फुट्नुपर्छ। यति बलियो एकता कायम गरेर, यति मिठो शान्तिको सुवास छरेर, चुपचाप माइती घर झरेर गरेको पनि कतै आन्दोलन हुन्छ? शिक्षकहरू शान्तिपूर्ण आन्दोलन गरे गरून्, राजधानीको प्रदूषणले मरे मरुन्, हामीले थापेका पासामा परे परुन्। खबरदार, यिनीहरूले सास फेर्दा हाम्रो दुबो हल्लेला, सिटीका आवाजले सडकमा गुडिरहेका गाडीहरू तर्सेलान्। यिनीहरूले टेक्दा हाम्रो सडकलाई दुख्ला, यिनीहरूले ताप्दा हाम्रो घामलाई पोल्ला, यिनीहरूका टर्चले सडक छेउका घरका आँखाको ज्योति गुम्ला। खबरदार, शिक्षकहरू के का लागि आन्दोलनरत छन्? सरकारले जागिर दिएकै छ, तलब किन चाहियो? गाउँमा बच्चा छँदैछन्, विद्यालय भवन किन चाहियो? बच्चाको सिँगान पुछ्न धारो किन चाहियो? बच्चाको आची धुन शौचालय किन चाहियो? खुरु खुरु आफ्नो काम गर्नु नि, आन्दोलन किन गर्नु पर्यो? तिम्रो पेटमा भोक लाग्नु पेटको समस्या हो, सरकारको होइन। तिम्रो आँगनमा पनि चाडपर्व आउनु चाडपर्वको गल्ती हो, सरकारको होइन। आफ्नो तलबले छोराछोरी पढाउन पुगेन भन्छौ, छोराछोरी किन जन्माउनु? त्यो तिम्रो गल्ती हो, सरकारको होइन। तिम्रो शरीरमा रोग लाग्नु रोगको गल्ती हो, तिमीलाई सित्तैमा उपचार नगर्नु अस्पतालको गल्ती हो, तिमीलाई सित्तैमा चामल नदिनु व्यापारीको गल्ती हो, तिमीलाई सित्तैमा बास नदिनु घरबेटीको गल्ती हो, तिम्रो आँखाबाट वेदना पोखिनु आँखाको गल्ती हो, तिम्रो पनि चित्त दुख्नु तिम्रै गल्ती हो, सरकारको त हुँदै होइन। नयाँ शिक्षा ऐन जारी गर भन्छौ तिमी, राजतन्त्रको चिनो त्यही एउटा शिक्षा ऐन छ, कसरी फेर्नु? शिक्षा ऐन फेरिएको आफ्नै आँखाले कसरी हेर्नु? बाजे बराजुका पालादेखि चलिआएको परम्परा कसरी तोड्नु? शिक्षा ऐनको तारतम्य कसरी जोड्नु? थोत्रो शिक्षा ऐन कसरी जोगाउने भनेर महँगा होटलमा 50-60वटा बैठक बस्नै पर्यो। बैठक कहिले बस्ने भन्ने सल्लाह गर्न पनि बैठक बस्नै पर्यो। कहाँ बस्ने, को को बस्ने, कसरी बैठकलाई असफल बनाउने भन्ने सल्लाह गर्न पनि बैठक बस्नै पर्यो। बैठक बस्दा बस्दा महँगा सोफाको भुवाले फत्रक्कै हुने गरी दुख्ला हाम्रो ढाड। होटलमा खाएको के के जाति नपचेर दुख्ला हाम्रो पेट। उपचार गर्न जानै पर्यो विदेश। नयाँ शिक्षा ऐन जारी गर्न कहाँ फुर्सद छ र? शिक्षक आन्दोलन गरे गर, तिमी सडकमा मरे मर, म सरकार हुँ, मैले कसैको चोटमा दुख्न जानेको छैन, आफ्ना गल्तीहरूमा झुक्न जानेको छैन। म शिक्षा ऐन लेख्न सक्दिनँ, म शिक्षकको खुसी देख्न सक्दिनँ, म शिक्षा ऐन लेख्न सक्दिनँ, म शिक्षकको खुसी देख्न सक्दिनँ। हस्।